एकदमै ठुला तथा विज्ञ लामाहरू बस्ने गुम्बा बनाउँदै गरेको भिडियो मैले पहिला मेरो युट्युब च्यानलमा अपलोड गरेको थिएँ। उक्त गुम्बा हालसम्म पनि पूर्ण रूपमा समापन भइसकेको छैन, अब फिनिसिङ पोइन्टमा आइपुगेको छ। यो गोरेटो बाटो नबनाउनुभन्दा अगाडि यो एकदमै भिरालो पाखा थियो। यो पाखामा उक्त गुम्बा जाने बाटो, गोरेटो बाटो बनाउनको लागि चाहिँ सुरुमा बनाउँदै गरेको अवस्थाको भिडियो पनि मैले युट्युबमा अपलोड गरेको थिएँ। यस्तो भिरालो पाखामा पनि आश्चर्यजनक यसरी चाहिँ राम्रो बलियो चाहिँ गोरेटो बाटो बनाएको छ, यति एकदमै बलियो तरिकाको। यो बनाइसकेको सिँढी बाटो म चढ्दैछु। कति राम्रोसँग बनाएको छ म तपाईँहरूलाई चाहिँ देखाउँछु। यस्तो छ है, यस्तो दामीसँग बनाएको छ। यस्तो ठाउँमा पनि, यस्तो भिर पाखामा पनि मान्छेले चाहियो भने चाहिँ यस्तो राम्रोसँग बनाउँदो रहेछ। यस्तो खतरा तरिकाले चाहिँ बनाएको छ गाइजहरू है। यस्तो भिरालो भूबनोट हाम्रो गाउँघरतिर पनि यस्तै भूबनोट त हुन्छ, तर बनायो भने चाहिँ हुँदो रहेछ त, यस्तो राम्रो हुँदो रहेछ बनायो भने। हेर्नुहोस्, गाउँको बाटोहरू पनि हाम्रो गाउँठाउँ पनि यस्तै भूबनोटमा चाहिँ हुन्छ। हाम्रो गाउँठाउँको बाटोहरू पनि चाहियो भने त यदि त्यो समाजले आफ्नो गाउँको बाटोघाटो राम्रो बनाउनलाई विकासको निम्ति चाहियो भने त जे पनि गर्न सक्दो रहेछ त। यस्तो अप्ठ्यारो ठाउँमा पनि यस्तो बाटो बनायो भनेपछि त अनि हाम्रो गाउँमा यस्तो बाटो बनाउन सकिन त। लो, यो भिडियो हेरेर पनि हाम्रो समाजले पनि अब यो बाटोहरू एकदमै बलियो तरिकाको सफा तरिकाले बनाउन आवश्यक छ है साथीहरू। टप पोइन्टबाट आएर हेर्दा यस्तो छ, ठाडै छ है, तर के हो, राम्रो बाटो बनाएको छ, ठाडो देखिया छैन। हेर्नुहोस् है, गजब छ गजब। मनाङ जिल्लामा हरेक पूर्वाधारहरू निर्माण कार्यहरू चाहिँ यस्तो राम्रो तरिकाले बनाएको हुन्छ कि यहाँ निर्माण गरिने सबै संरचनाहरू मलाई एकदमै मनपर्छ। यही बिल्डिङ हो लामाहरू बस्ने ठाउँ। यो पहिला बनाउँदै थियो, अब यसलाई चाहिँ फिनिसिङ गर्न मात्रै बाँकी छ। यो फेरि कुन शैलीको हो तपाईँहरूले भन्नुहोस् त। यो भिडियो हेरेर कमेन्टमा भन्नुहोस् यो कुन शैलीको चाहिँ यहाँ यो गुम्बा लामाहरूले चाहिँ अध्ययन गर्ने ठाउँ यो यहाँ बनाएको छ यसरी। यो चाहिँ खाना पकाउने भान्साघर। यहाँदेखि यस्तो अप्ठ्यारो भिरालो जमिनमा जग उठाउँदै यस्तो राम्रो ठाउँ बनिदियो। हेर्नुहोस्, पैसा त खर्च हुन्छ, तर चाहिँ बनाउनलाई चाहिँ आँट्नु चाहिँ पर्ने रहेछ क्या। ल, किचन, फायर हिटर, खाना पकाउने ठाउँ यस्तो राम्रो सकिन्छ त अब मनाङमा। यो भवन अब फिनिसिङ हान्न मात्रै बाँकी छ। सुरुमा बनाउँदै गरेको भिडियोमा तपाईँहरूलाई देखाउँदाखेरि यहाँ चाहिँ यस्तो संरचनाहरू पूर्वाधारहरू बन्ला भन्ने केही सोचेको कल्पना समेत गरेको थिएन, तर चाहिँ बनायो भने यो पोखराको मुनिको जमिनमा पनि घर बनाएर बस्दा हुन्छ, यस्तो शैली बनाएको छ। अब यो पनि अझै बन्दैछ। यो अहिले चाहिँ एकदमै यो माघको महिना भएको हुनाले यो माघको महिनामा एकदमै चिसो भयो हुने कारणले गर्दा यहाँ काम गर्न सक्दैन। यहाँ काम गर्ने हाम्रो मजदुर साथीहरू चाहिँ सुगम जिल्लातिर अथवा आफ्नो गाउँठाउँमा गइसक्नु भएको छ। अब फागुन लगाइसकेपछि चाहिँ यहाँ मौसममा परिवर्तन हुँदै न्यानोपना हुँदै जान्छ। सो बेलामा आउनुहुन्छ, फेरि बनाउनुहुन्छ। यो सम्पूर्ण यो निर्माण गर्दै गरेको अवस्था चाहिँ सम्पन्न भए पश्चातको भिडियो पनि तपाईँहरूको सामु आउनेछ भन्दै यो भिडियोलाई मन पराएर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यदि मेरो युट्युबमा जोडिनु भएको सम्पूर्ण साथीहरू लगायत नयाँ साथीहरूले सब्सक्राइब, लाइक, कमेन्ट गरेर चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै दुई हात जोडी नमन गर्न चाहन्छु। Thank you, धन्यवाद।